नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला। त्यही अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
ए हजुर। हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ। म आउँदै गर्छु,
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यो चाहिँ हो।
हजुर।
अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि चाहिँ?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लिङ्ग हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा शान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो रहेछ यहाँको।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई। अझै बन्दैछ, थोरै बाँकी छ जस्तो लाग्छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु, अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई नि, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने यता भइरहेछ, राम्रो छ।
हस्, thank you so much.
हस् हस्, हजुरलाई पनि हस्, thank you.
कुरा गर्नु।